नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, अहिले काठमाडौँ र देशका अन्य मुख्य मुख्य सहरका टोल टोलमा साना साना बालबालिकालाई वैज्ञानिक र व्यवहारिक शिक्षा दिने भन्दै मन्टेश्वरी र किन्डर गार्डन स्कुलहरू छ्यापछ्याप्ती खुलेका छन्। इटालियन फिजिसियन तथा शिक्षाविद मारिया मन्टेश्वरीले सन् 1907मा बालबालिका शिक्षामा प्रयोग गरेको विधिलाई मन्टेश्वरी पद्धति भनिन्छ। आफू कामका सिलसिलामा विभिन्न स्थानमा जाँदा वा व्यस्त रहँदा बालबालिकाको पढ्ने रुचि नदेखेको र पढाउने शैली पनि चित्त बुझ्दो नभएपछि उनी आफैले प्रयोगमा ल्याएको खेल विधिलाई यति बेला मन्टेश्वरी शिक्षा भन्दै नेपालमा पनि प्रयोग गरिएको छ। यो सिद्धान्त लर्न विथ फन वा लर्न बाई डुइङमा आधारित छ। अर्थात् बालबालिकाले रमाइलो गर्दै वा खेल्दै सिक्ने वा वस्तुसँगको प्रत्यक्ष साक्षात्कारमा सिक्ने भन्ने हुन्छ। यस विधि अनुसार बालबालिकालाई कुनै एउटा कक्षा कोठामा राखिन्छ र त्यहाँ विभिन्न काठमा वस्तु वा विभिन्न आकारमा डमी दिइन्छ, जसका माध्यमबाट उनीहरूले त्यो वस्तुबारे जान्न सकुन् भन्ने यसको मूल उद्देश्य हो। सम्भव भएका वस्तुहरूको प्रत्यक्ष प्रयोग गरेर वा खाएर अनुभव गर्दै सिक्ने पद्धति नेपालमा भने बदनाम हुँदै गएको छ। स्कुल जाने उमेर नपुगेका बालबालिकाहरूका लागि खुलेका यस्ता विद्यालयहरूको अवस्था हेर्दा तिनीहरूले वैज्ञानिक र व्यवहारिक शिक्षा दिएको देखिँदैन। नेपालका जो जो अभिभावक आफ्ना बालबालिकालाई मन्टेश्वरीतिर धपाउँदै हुनुहुन्छ, एकपटक सोच्नुहोस् र विचार गर्नुहोस् कि तपाईँका सन्तानहरू पढ्ने मन्टेश्वरीले के मापदण्ड पूरा गरेको छ? यो प्रश्नका साथ प्रस्तुत छ आजको पावर न्युज।
काठमाडौँका 95% मन्टेश्वरी अवैध, न कतै दर्ता न कतै नवीकरण नै। 11 महिनाको बच्चा समेत मन्टेश्वरीमा। नाम मन्टेश्वरी तर काम डे केयरको। मन्टेश्वरीका नाममा अभिभावक लुट्दै अनि राज्यलाई कर छल्दै। न अनुगमन छ न नियमन नै। टोल टोलमा मन्टेश्वरी लहड। नेपालका मुख्य गरी सहर बजारका क्षेत्रमा असंख्य मन्टेश्वरी नाम गरेका पूर्व प्राथमिक विद्यालयहरू खुलेका छन्। 5 वर्ष मुनिका बालबालिकालाई खेल विधिका माध्यमबाट शिक्षा दिइने भन्दै यस्ता विद्यालयहरू खुले पनि नेपालमा भने ती विद्यालयहरूमा मन्टेश्वरीको 25% मापदण्ड पनि पालना भएको छैन। नेपालमा न त मन्टेश्वरी शिक्षाका लागि आवश्यक भौतिक पूर्वाधार र खेल्ने स्थान छ, न त विषयवस्तु नै। वस्तुसँगको प्रत्यक्ष साक्षात्कार त टाढैको कुरा, कतिपय यस्ता मन्टेश्वरीमा चित्र समेत पाइँदैन। स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 96 को उपदफा 1 घ अनुसार पूर्व प्राथमिक शिक्षा सञ्चालन गर्ने वा सञ्चालन अनुमति लिने अधिकार स्थानीय सरकार वा स्थानीय निकायमा निहित छ। यस ऐन अनुसार स्थानीय महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका वा गाविसले यस्ता पूर्व प्राथमिक विद्यालयहरू सञ्चालन गर्ने वा सञ्चालन अनुमति दिने व्यवस्था छ। अनुमतिका लागि काठमाडौँको हकमा काठमाडौँ महानगरपालिकाले केही मापदण्ड बनाएको छ। महानगरको मापदण्ड अनुसार विद्यालय सञ्चालनका लागि निवेदन, वडा कार्यालयको सिफारिस, ग्रेड टिचरको शैक्षिक योग्यताको प्रमाणपत्र, व्यवसाय दर्ता प्रमाणपत्र, घरको नक्सा पास र कर तिरेको प्रमाणपत्र, घर भाडामा भए घर धनीसँगको सम्झौता पत्र, कायम भएको घर नम्बर उल्लेख हुनुपर्छ। त्यसैगरी बाल मैत्री विद्यालय सञ्चालनका लागि 9वटा सूचक पूरा गरेको हुनुपर्छ। यस्ता सूचक महानगरपालिकाको मन्टेश्वरी सञ्चालनका लागि आवश्यक 9 सूचक हुन्। सूचक नम्बर 1, विद्यालय भवन र सुरक्षा व्यवस्था। महानगरपालिकाले बनाएको सूचक नम्बर 1 अनुसार यस्ता पूर्व प्राथमिक विद्यालय वा कक्षा सञ्चालनका लागि आफ्नै वा भाडामा लिएको भए विद्यालय भवन आवश्यक पर्छ, जसमा बालबालिकाका लागि सम्पूर्ण सुरक्षा व्यवस्था गरिएको हुनुपर्छ। सूचक नम्बर 2, खुल्ला कक्षा कोठा र उपयुक्त फर्निचर। यस विधि अनुसार पठन पाठन गर्न वा कक्षा सञ्चालन गर्नका लागि कम्तीमा 2वटा ठुला झ्याल र 2वटा ढोका भएका खुल्ला कोठा चाहिन्छ। त्यसैगरी यहाँ बालमैत्री काठका फर्निचर आवश्यक पर्छ।
सूचक नम्बर 3, खुल्ला वातावरण र आराम कक्षा। महानगरपालिकाले साना बालबालिकालाई सुरक्षित तवरले खुल्ला छाड्नुपर्ने भन्दै भवनको चारैतिर केही निश्चित भाग खुल्ला भएको हुनुपर्ने परिकल्पना गरेको छ। त्यसैगरी बालबालिकालाई आराम गर्न वा सुत्नका लागि छुट्टै आराम कोठाको पनि व्यवस्था हुनुपर्ने उल्लेख छ। सूचक नम्बर 4, पोषणयुक्त खाना, सफा पानी र सफा शौचालय। महानगरले यस्ता पूर्व प्राथमिक विद्यालय सञ्चालनका लागि पोषणयुक्त खाना खुवाउनु पर्ने, सफा र शुद्ध खानेपानीको व्यवस्था हुनुपर्ने तथा सफा बालमैत्री शौचालय हुनुपर्ने व्यवस्था गरेको छ। सूचक नम्बर 5, तालिम प्राप्त शिक्षक। साना बालबालिकालाई अध्यापन गराउनका लागि शिक्षकहरूले कम्तीमा विद्यालय शिक्षा पूरा गरी बाल शिक्षण विधिबारे तालिम लिएको हुनुपर्ने महानगरपालिकाले बनाएको मापदण्डमा उल्लेख छ। सूचक नम्बर 6, बाल पुस्तकालय र ल्याब। महानगरपालिकाले पूर्व प्राथमिक कक्षा सञ्चालनका लागि बनाएको अर्को सूचक अनुसार यस्ता विद्यालयहरूमा बालबालिकाका लागि आवश्यक पर्ने बाल पुस्तकालय र ल्याबको पनि व्यवस्था हुन जरुरी छ। सूचक नम्बर 7, खेल मैदान र खेल सामग्री। पूर्व प्राथमिक कक्षा सञ्चालनका लागि महानगरपालिकाले पर्याप्त खेल मैदान भएको भवन हुनुपर्ने भनेको छ। त्यसैगरी सो खेल मैदानमा खेल खेल्न मिल्ने विभिन्न खेल सामग्री हुनुपर्ने सूचकमा उल्लेख छ। सूचक नम्बर 8, स्वास्थ्य परीक्षण सम्बन्धी व्यवस्था। पूर्व प्राथमिक विद्यालय सञ्चालन गर्नका लागि बालबालिकाको नियमित स्वास्थ्य परीक्षण हुनुपर्ने र तत्काल केही भएमा त्यसको प्राथमिक उपचारका लागि स्वास्थ्य कर्मीको व्यवस्था हुनुपर्ने सूचकमा उल्लेख गरिएको छ, जसका लागि प्रत्येक पूर्व प्राथमिक विद्यालयले कम्तीमा महिनामा एकपटक स्वास्थ्य कर्मीबाट स्वास्थ्य परीक्षण गराउनु पर्ने र तत्काल बालबालिकालाई केही भएमा तुरन्तै उपस्थित हुनुपर्ने उल्लेख गरेको छ। सूचक नम्बर 9, वार्षिक शैक्षिक क्यालेन्डर। यस्ता विद्यालयहरू कसरी सञ्चालन गर्ने र कहिले कहिले बिदा गर्ने वा के के कार्यक्रमहरू गर्ने हो त्यसबारे पूर्व जानकारी सहितको वार्षिक शैक्षिक क्यालेन्डर हुनुपर्ने सूचकमा उल्लेख गरिएको छ। महानगरपालिकाले यस्ता सूचकहरू जारी गरे पनि नेपालमा भने त्यसको 25% पनि पालना भएको छैन। यहाँ यी सूचकहरू मान्नु त कता हौ कता, दर्ता नै नगरिकन सञ्चालन भएका मन्टेसोरीहरू धेरै छन् काठमाडौँमा। कारण नम्बर 1, गैर कानुनी मन्टेसोरी धेरै। 2065 साल अघि स्थानीय वडा कार्यालयबाट दर्ता गर्ने भनिए पनि त्यसपछि महानगरपालिका कार्यालयबाट मात्रै दर्ता गरिएको छ। यस्ता मन्टेसोरी दर्ताका लागि दर्ता शुल्क 5000 र वार्षिक नवीकरण 1000 रुपियाँ बुझाउनुपर्छ। काठमाडौँमा करिब 600 यस्ता विद्यालयहरू सञ्चालनमा रहे पनि जम्मा 36वटा मात्रै संस्था वैध रूपमा दर्ता भएका छन्।
अहिले चाहिँ 36वटा चाहिँ रेकर्डमा छन् त्यसरी नवीकरण भइराखेको भनेर सम्झिनुपर्छ। तर विगतमा वडाले गरेका त्यस्ता खालका मोन्टेसरी स्कुलहरू चाहिँ कतिपय ठाउँमा नवीकरण नगरिकन पनि चलिरहेका छन्, उहाँहरू चाहिँ आउनुभएको छैन र हामी तिनीहरूलाई उहाँहरूलाई मात्रै नभनेर हामी चाहिँ अब सबै वडाका सबै स्कुलहरूलाई चाहिँ दर्ता गर्ने प्रयास गर्छौँ। त्यो विभागले गत वर्ष एकपटक एउटा सर्वे गर्दाखेरि पनि 1 देखि 18वटा वडामा मात्रै गर्दाखेरि पनि 331 थान विद्यालयहरू त्यस्तो सञ्चालनमा आइराखेको देखिएको थियो। र अहिले हामीले सबैतिर अहिले पनि हामीले चाहिँ त्यो विभागलाई यसलाई अनुगमन गरेर सबैलाई दर्ता गर्ने प्रयास अगाडि बढाऊ भनेका छौँ र त्यसलाई मात्रै नभएर हामीले राजस्वलाई पनि भनेका छौँ। अनि त्यसो गर्दा कमसेकम 500 देखि 600 को हाराहारीमा हुन सक्छन् भन्ने अहिले अनुमान गरेका छौँ, त्यति होला र त्यसलाई हामी दर्ता गर्ने प्रक्रियामा अगाडि बढाउने प्रयासमा छौँ।
कारण नम्बर 2, मापदण्ड नै पुरा गर्दैनन्। दर्ता नै नगर्ने वा नवीकरण नगर्ने मात्र होइन, यहाँ महानगरपालिकाले बनाएको मापदण्ड पनि पुरा गरिएको छैन। सामान्य मापदण्ड पनि पुरा नगर्ने यस्ता मन्टेसोरीहरू धेरै छन् काठमाडौँमा। खेल मैदान नै नभएका मन्टेसोरी धेरै छन् भने अधिकांश यस्ता विद्यालयमा तालिम नलिएका शिक्षकहरू छन्। नियमित स्वास्थ्य परीक्षण त टाढाको कुरा, दर्ता गर्दा पनि कुनै एक स्वास्थ्य कर्मीसँग सर्टिफिकेट किनेर सम्झौता गरिएको छ। दर्तापछि कहाँ पुग्छ पत्तो हुँदैन।
पोषणयुक्त खाना छ कि छैन त टाढाको कुरा, अहिलेसम्म कुनै पनि संस्थाले खानाको परीक्षण गरेको महानगरपालिकालाई जानकारी छैन।
फुड चाहिँ टोटल्ली हाम्रो मोनिटरिङमा हुने भएर तपाईँको अर्ग्यानिकै खुवाइरहेछौँ हामीले है। त्यही भएर त्यसरी ल्याब टेस्टै गर्नुपर्ने चाहिँ छैन हाम्रो स्कुलमा चाहिँ।
अहिलेसम्म गर्नु भएको कि छ कि छैन?
अहिले गरेको छैन।
कारण नम्बर 3, मनपरी शुल्क। काठमाडौँ महानगरपालिकाभित्र रहेका करिब 600 मन्टेश्वरीमा आफ्नै शुल्क छ। यतिसम्मको कि मन्टेश्वरीमा 3000मा पनि मासिक शुल्क र खाना दिएर पढाइएको छ भने कुनै मन्टेश्वरीमा मासिक 30,000सम्म शुल्क लिने गरिएको छ। निजी विद्यालयहरूमा ग्रेडिङ गरेर शुल्क तोकिएको भए पनि यस्ता मन्टेश्वरीमा भने मन लाग्दी शुल्क छ। अभिभावकसँग कति रकम झार्न सकिन्छ त्यसैमा बार्गेनिङ गर्दै शुल्क लिन तल्लीन छन् यहाँका मन्टेश्वरी। यस हिसाबले हेर्ने हो भने मन्टेश्वरीका नाममा लुट धन्दा चलिरहेको छ। यसकारण नेपालका मन्टेश्वरीहरूमा गलत प्रवृत्तिको धन्दा मौलाइरहेको छ। कारण नम्बर 4, अति अव्यवस्थित। अहिले काठमाडौँ महानगरपालिकाभित्र मात्रै करिब 600वटा मन्टेश्वरी विद्यालयहरू सञ्चालनमा रहेको अनुमान गरिएको छ। काठमाडौँ जिल्ला पुरै हेर्ने हो भने यो सङ्ख्यामा थप करिब 100वटा संस्था थपिन सक्ने अनुमान गरिएको छ। कति संस्था चाहिने वा कहाँ कहाँ चाहिने हो त्यसको कुनै मापदण्ड छैन। कति बालबालिका भएको स्थानमा कतिवटा यस्ता विद्यालयहरू आवश्यक पर्ने हो त्यसको लेखाजोखा हुनै सकेको छैन र मनपरी ढङ्गले स्वीकृति नै नलिकन 50 मिटरकै दूरीमा 3-4वटा मन्टेश्वरी स्कुल खुलेको देख्न सकिन्छ। कारण नम्बर 5, लहडै लहडमा सञ्चालन। मन्टेश्वरी खोलेपछि प्रशस्तै पैसा कमाउन सकिने देखेपछि अहिले लहडै लहडमा धेरै मन्टेश्वरी स्कुलहरू खुलेका छन् र खुल्ने क्रम जारी छ। कोहीसँग पैसा छ र कोही बेरोजगार छ भने जागिर खाने र नाफा कमाउने ध्यानमै बिना मापदण्ड दिनदिनै मन्टेश्वरीहरू खुलिरहेका छन्। तालिम लिएको त टाढैको कुरा, एसएलसी पास नभएकाहरू पनि मन्टेश्वरीमा शिक्षिकाका रूपमा कार्यरत छन्। कारण नम्बर 6, बाल मस्तिष्कमा नकारात्मक असर। मन्टेश्वरी भनेको पढ्ने र पढाउने ठाउँ वा पद्धति होइन, यो त सिक्ने र सिकाउने अवधारणामा आधारित छ। विश्व स्तरमा बालबालिकालाई कुनै पनि कुरा सिकाउन कम्तीमा 3 वर्ष पुगेको हुनुपर्ने अभ्यास छ। तर नेपालमा भने यतिसम्म छ कि 11 महिनाको बच्चा समेत मन्टेश्वरीका नाममा कक्षामा पुर्याइन्छ र उनीहरूलाई जबरजस्त पढ्न वा लेख्न बाध्य बनाइन्छ।
दर्शकहरू, काठमाडौँभित्र टोलै पिच्छे जसो खुलेका यस्ता विद्यालयहरूले मन्टेश्वरीको 25% पनि मापदण्ड पूरा गरेका छैनन् भने 95% यस्ता मन्टेश्वरीहरू अवैध रूपमा सञ्चालित छन्। काठमाडौँ महानगरपालिकाभित्र करिब 600 को हाराहारीमा सञ्चालित मन्टेश्वरी मध्ये जम्मा 36ले मात्रै वैधता प्राप्त गरेको तथ्य खुलेको छ। त्यसैले तिनीहरूको अनुगमन खाँचो भइसकेको छ र हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। काठमाडौँमा खुलेका कतिपय अवैध, कतिपय मापदण्ड विपरीतका मन्टेश्वरी स्कुलका बारे बोलिरहेका छौँ, जहाँ 95% मन्टेश्वरी स्कुलहरू अवैध र मापदण्ड विपरीतका भएको जानकारी यो हेर्ने अख्तियारी पाएको महानगरपालिकालाई छ, तर यसबारे उसले अनुगमन पनि गरेको छैन, जसका कारण अवैध रूपमा मन्टेश्वरी स्कुलहरू खोल्ने होडबाजीलाई महानगरपालिकाले अनुगमन गर्नुपर्छ भनिरहेका छौँ हामी। र अब त्यही सन्दर्भ।
अहिले टोल टोलमा मन्टेश्वरी नामको भूत सवार भएको छ र लहर आएको छ। बच्चा जन्मने बित्तिकै कुन मन्टेश्वरी राम्रो भन्दै अभिभावकहरूको खोजी सुरु हुन्छ। तर मन्टेश्वरीका नाममा के भइरहेको छ त्यसमा सरकार वा स्थानीय निकाय मौन छ। पूर्व प्राथमिक शिक्षा वा कक्षा भनेको के हो र यो आवश्यक छ वा छैन त्यो नेपालको शिक्षा ऐनले केही बोल्दैन। ऐनमा उल्लेख नै नभएको विषय ठिक वा बेठिक एउटा पाटो होला, तर टोल टोलमा मन्टेश्वरी भएको बारे चाहिँ सरकार पूर्ण जानकार नै छ। तर बालबालिका जस्तो संवेदनशील विषय भए पनि सरकार भने मन्टेश्वरी बारे करिब करिब मौन नै छ र उनीहरूको गतिविधिबारे बेखबर जस्तै छ।
काठमाडौँ महानगरपालिकाले पूर्व प्राथमिक कक्षा सञ्चालनका लागि मापदण्ड बनाएको भए पनि त्यो मापदण्ड पुरा गरेको छ वा छैन भनेर हेर्न समेत भएको छैन। एकातिर आफ्नो क्षेत्रभित्र दर्ता नै नगरी सञ्चालन भएका यस्ता विद्यालयबारे जानकारी समेत छैन भने अनुगमन त टाढैको कुरा भयो। यकिन लगत पनि नभएको र आवश्यक जनशक्तिको अभावमा अनुगमन गर्न नसकिएको बताउँछन् काठमाडौँ महानगरपालिकाका प्रवक्ता शान्ताराम पोखरेल।
महानगरपालिकाले अहिले धेरै कामहरू गर्नुपर्ने भएर त्यतातिर सिरियसली हेर्न नभ्याएर होला, हुनसक्छ। तर अब हामी अहिले धेरैतिरबाट यसको चासो पनि लिइराखेका छ, किनभने बच्चाको जीवन पद्धति पनि हो, बच्चाको समाज सुसार पनि हो र अध्ययन अध्यापनको कुरो पनि आउने भएको हुनाले यसमा पनि हामी चाहिँ अलिक सिरियसली लाग्नुपर्छ भनेर हामी लागिसकेका छौँ।
यता शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला भने स्थानीय निकायले नै अनुगमन गर्नुपर्ने भन्दै अधिकार मात्रै लिएर नहुने, कर्तव्य पनि पुरा गर्नुपर्ने भन्छन्। यता सरकारी निकायबाट अनुगमन नहुँदा मन्टेश्वरी स्कुलहरूमा भने मन परी चलेको छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित करिब 600 मन्टेश्वरी स्कुलमध्ये जम्मा 36वटा मात्रै वैध छन्। बाँकी सबै मन्टेश्वरी स्कुलहरू कि त दर्तै नगरी सञ्चालन गरिएका छन् कि त नवीकरण नै गरिएका छैनन्। न त मन्टेश्वरी शिक्षा पद्धति अनुसार उनीहरूले पढाएका छन्, न त महानगरपालिकाले बनाएको मापदण्ड नै पुरा गरेका छन्। यतिसम्म कि एउटै मन्टेश्वरीमा सञ्चालिकाले सबै शिक्षिकाहरू तालिम प्राप्त भनिरहँदा त्यही कार्यरत एक शिक्षिका चाहिँ आफूले तालिम नलिएको स्वीकार गरिरहेकी छिन्।
सबै ट्रेनिङ लिएकै टिचरहरू हुनुहुन्छ र हाम्रो ट्रेनिङ इन्स्टिट्युट पनि भएको भएर हामी ट्रेनिङ पनि दिन्छौँ कि।
ट्रेनिङ त धेरै, ट्रेनिङबाट पनि धेरै कुरा सिकिन्छ नि होइन, तर म चाहिँ ट्रेनिङ विदाउट ट्रेनिङ आएको हो नि होइन।
कतिपय मन्टेश्वरीलाई त महानगरपालिकामा दर्ता गर्नुपर्छ भन्ने नै थाहा छैन। कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेकै भरमा उनीहरूले यस्ता विद्यालयहरू सञ्चालन गरिरहेका छन्। कतिपयले सबैतिर दर्ता गरेको त भन्छन्, तर उनीहरूसँग कुनै कागजात नै हुँदैन र झुट बोलिरहेका हुन्छन्।
पढिरहेकोहरू यसो बुझाउँदाखेरि बच्चाहरू पढिरहेकोहरू पनि होइन, जस्तो अनि मिल्यो भने इन्टरभ्यू पनि लिन खोजेको हो। जस्तै मोन्टेसरी किन त त्यसो भने के फरक पाउनु हुँदो रहेछ बच्चाहरूको एटिट्युडमा, या चाहिँ स्कुल जाने अब एक कक्षामा भर्ना हुँदा मोन्टेसरी पढेको विद्यार्थी र नपढेको विद्यार्थीमा फरक के पाउनु भएको छ भन्ने हिसाबले। यो हाम्रो पवित्र म्याडम अन्तर्गतको हो र?
हजुर।
यो पनि हो?
उहाँको अन्डर ट्रेनिङ हो नि।
हजुर।
पवित्र म्यामको अन्डरमा ट्रेनिङ लिनु भएको यहाँ प्रिन्सिपल म्यामले पनि।
ए, ट्रेनिङ चाहिँ मलाई यही स्कुल पनि हो र भनेको।
हजुर। होइन, स्कुल त होइन।
सबैजसो मन्टेश्वरीले बालबालिकाको स्वास्थ्य परीक्षण गराउँदैनन्। उनीहरूसँग नियमित चिकित्सक त परै जाओस्, खाना र पानीको ल्याब टेस्ट पनि गराउँदैनन् र बालबालिकाको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेका छन्। मन्टेश्वरी पद्धति अनुसार बालबालिकाका लागि खानेकुरा घरैबाट लैजाने भन्ने छ, तर नेपालका सबै मन्टेश्वरीले अभिभावकसँग पैसा लिएर आफै खाना दिन्छन्, चाहे खाना योग्य होस् वा नहोस्। तर मन्टेश्वरीका नाममा यति धेरै लुट र मनपरी चले पनि अधिकार लिएर बसेको स्थानीय निकाय भने मौन छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले कुनै पनि मन्टेश्वरीमा अनुगमन गरेको छैन। तैपनि अब चाँडै नै अनुगमन सुरु गर्ने भन्दै महानगर पानीमाथिको ओभानो बन्न खोज्दैछ।
अब दर्ता नभएका या दर्ता गरेर पनि वार्षिक रूपले नवीकरण नगरेका त्यस्ता छन् भने हामी तिनीहरूलाई केही निश्चित अवधि दिएर गराउन खोज्छौँ। यदि गरेन भने हामी कानुन अनुसार, हाम्रो ऐनले दिएको प्रावधान अनुसार हामीले यदि सहयोग लिनु पऱ्यो भने अन्य निकायसँग सहयोग लिनु पऱ्यो भने त्यो बन्द गर्छौँ।
यसरी अहिले काठमाडौँ र देशका अन्य सहरी क्षेत्रमा च्याउसरी उम्रिएका कथित मन्टेश्वरी स्कुलहरूले अराजकता मचाइरहेका छन्। तैपनि सरकारी निकायहरू चुपचाप यी सब दृश्य हेरिरहेका छन्। उनीहरूलाई यस्ता पूर्व प्राथमिक विद्यालयहरूको अनुगमन गर्नुपर्छ भन्ने जानकारी त छ, तर यो वा त्यो बहानामा उनीहरू यस्ता गैरकानुनी र मापदण्ड विपरीत चलेका मन्टेश्वरीलाई अप्रत्यक्ष रूपमा प्रोत्साहन दिइरहेका छन्।
दर्शकहरू, 600 भन्दा बढी मध्ये 36वटा मन्टेश्वरी स्कुल मात्र आधिकारिक दर्ता भएको र तिनैले मापदण्ड पूरा गरेको पाइएको छ। यसबाहेक अहिले सञ्चालन भइरहेका धेरैजसो मन्टेश्वरी विद्यालयहरूले मापदण्ड नै पूरा गरेका छैनन् र यो सिर्फ पैसा कमाउने धन्दा भएको छ।
कतिसम्म भने पढाउने शिक्षक शिक्षिकादेखि मन्टेश्वरी विद्यालयहरू नै मापदण्ड विपरीत पाइएको छ। यसकारण वैज्ञानिक र व्यवहारिक शिक्षा दिने रटान लगाउँदै आएका मन्टेश्वरी स्कुलहरूको काम साना साना बालबालिकाहरूलाई दिउँसोको हेरचाह गर्ने डे केयर जस्तो भएको छ र कमाउने पसल जस्तो भएको छ, जसले मन्टेश्वरी पद्धतिकै खिल्ली उडाइरहेको छ र यो रोकिनुपर्छ। हामी मन्टेश्वरी स्कुलहरू कसले के कस्तो धन्दा गरिरहेका छन् तिनको फलोअप सहित आउँछौँ। तर आजलाई चाहिँ यति पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।